On. Okay, let's get started. Previously we started our work energy power topic, तर पनि हामीले फेरि त्यसको बारेमा रिभिजन गरेर चाहिँ थोरै अगाडि बढ्छौँ। Alright, it is the product of force, it is the product of force and displacement in the direction of force. जुन डिरेक्सनमा फोर्स हुन्छ और जुन डिरेक्सनमा डिस्प्लेसमेन्ट हुन्छ, भन्नुको मिनिङ चाहिँ के हो भने डिस्प्लेसमेन्ट र फोर्स चाहिँ एउटै डिरेक्सनमा हुने बेलामा जुन तिम्रो वर्क हुन्छ that is your work done है। तर दुवै एउटै डिरेक्सनमा हुन पर्छ भन्ने चाहिँ मेन कन्डिसन चाहिँ होइन। अनि यसको फिजिकल सिग्निफिकेन्स चाहिँ तिमीहरूलाई सोध्छ, फर्स्ट क्वेसनमै सोधिदिन सक्छ वर्क डनलाई चाहिँ क्लासिफाई गर भनेर। Then we need to classify it as scalar भनेर चाहिँ क्लासिफाई गर्न पर्यो। स्केलरको म्याग्निट्युड मात्रै हुन्छ, भेक्टरको म्याग्निट्युड र स्केलर दुवै हुन्छ। Those of you who have your camera off, please open your camera. I am not repeating it again in between of the class है। ल, फर्मुला भनेको तिम्रो फोर्स टाइम्स डिस्प्लेसमेन्ट हुन्छ है, एफडी भनेर लेख्छौँ हामीले। अनि एफडीमा चाहिँ के कुरा इम्पोर्टेन्ट छ भने यो फर्मुला लगाउनको लागि फोर्स र displacement must be parallel to each other. यो कन्डिसन फुलफिल छैन भने पछाडि तिमीले हावा तालमा फोर्स र डिस्प्लेसमेन्ट मल्टिप्लाई गरेर वर्क डन क्यालकुलेट गर्न सक्दैनौ, सक्दैनौ, सक्दैनौ। यो कन्डिसन फुलफिल हुनै पर्यो है। ल, अब नेक्स्ट कुरा भनेको यसको एसआई युनिट के हुन्छ, फोर्सको एसआई, वर्क डनको एसआई युनिट के हुन्छ? वर्क डनको एसआई युनिट चाहिँ तिम्रो JOULS joules, जसलाई चाहिँ तिमीले जे मात्रै लेखेको चाहिँ तिम्रो मार्किङ स्किम्सहरूमा चाहिँ देख्न सक्छौ। ओके, यति कुरा पढिसके पछाडि we are good to go with work डनवाला टपिकमा। अब हामीले के गर्छौँ भने फर्स्टमा चाहिँ एकदमै सिम्पल इक्जाम्पलबाट चाहिँ हाम्रो प्रब्लम चाहिँ स्टार्ट गर्छौँ है। सिम्पल इक्जाम्पलबाट प्रब्लम चाहिँ हाम्रो फर्स्ट इक्जाम्पल के थियो भने तिम्रो एउटा बक्सलाई तिमीले होरिजेन्टल सर्फेसमा 10 न्युटन फोर्स लगाएर चाहिँ यसरी 5 मिटर चाहिँ ड्र्याग गर्यो भने पछाडि अब हामीले के क्यालकुलेट गर्न पर्यो, work done by 10 newton force calculate गर भनेर भनेको छ भने फर्स्टमा वर्क डनको फर्मुला लेख्न पर्यो एफ टाइम्स डी, र एफमा चाहिँ तिमीले राख्न पर्यो। अब हेर, एफमा यदि 10 राख्छौ भने 10 मिटरसँग यो 5 मिटर, 10 मिटर र यो 5 मिटर डिस्प्लेसमेन्ट प्यारलल छ एकअर्कासँग। Yes or no? Quickly everyone, quickly छ कि छैन? Everyone do it fast, do it fast. Yes RN भाइ, गुड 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 गुड। अतिथि बहिनी नाइस, जस्मिन बहिनी नो, प्यारलल छैन बहिनी। प्यारलल भनेको के? प्यारलल भनेको जस्मिन बहिनी, if you were absent in your previous class, parallel भनेको चाहिँ दुईवटा लाइन्सको बिचको ग्याप चाहिँ हरेक पोइन्टमा हेर त, एउटा यो पोइन्टमा हेर, एउटा यो पोइन्टमा के छ, ग्याप सेम छ। फेरि नेक्स्ट पोइन्टमा आऊ, यहाँनिर पनि सेम छ, यहाँनिर पनि सेम छ। Same goes for this as well. यो 10 न्युटनलाई यदि तिमीले 10 न्युटन र यसको हेर्छौ भने पछाडि they are parallel, होइन त जस्मिन बहिनी? अब चाहिँ कुरा बुझेको हो जस्मिन बहिनी? यस नो, प्यारलल छ भन्न मिल्यो अब? यस, नाइस। अब तिमीले अब कुन चाहिँ डिस्प्लेसमेन्ट राख्न पर्यो, यो 5 मिटरवाला डिस्प्लेसमेन्ट राखेर तिमीले यहाँनिर 50 जुल्स चाहिँ यसरी क्यालकुलेट गर्न सक्यौ है। ल, अब अलिकति डिफ्रेन्ट चाहिँ हामीले कुरा पढ्छौँ जहाँनिर चाहिँ तिम्रो के हुन्छ, प्यारलल हुँदैन। त्यति बेलामा के गर्ने भनेर चाहिँ हामीले सिक्छौँ। All right, let's do it. अब मलाई भन, तिम्रो चाहिँ अहिले यही हामीले जुन माथिको जुन तिम्रो बक्स थियो त्यही बक्सलाई चाहिँ you are dragging with 10 newton force, तर 10 न्युटन फोर्स चाहिँ तिम्रो जतातिर डिस्प्लेसमेन्ट भएको थियो त्यतातिर थिएन। के गर्यो तिमीले, अलिकति स्ल्यान्टेड बनाएर होरिजेन्टलसँग 50 डिग्री एङ्गलमा चाहिँ you are dragging your box भने तिम्रो के भयो त, अब होरिजेन्टलसँग 50 डिग्री एङ्गल बन्छ भने can I write है, can I write यो फोर्स टाइम्स डिस्प्लेसमेन्टबाट जुन मैले वर्क डन निकाल्न सक्छु त्यो वर्क डनलाई मैले 10 टाइम्स 5 लेख्न सक्छु। जस्मिन बहिनी सक्छु कि सक्दैन? जस्मिन बहिनी सक्छु कि सक्दैन? सक्दैन, सक्दैन। किन सक्दैन भने बहिनी यहाँनिर तिम्रो हेर यो 10 न्युटन फोर्स र यो 5 मिटर जुन डिस्प्लेसमेन्ट थियो त्यो एकअर्कासँग प्यारलल छ त? जस्मिन बहिनी टेल मी, एकअर्कासँग प्यारलल छ? छैन। छैन भने हामीले डाइरेक्ट यो गर्न सक्दैनौँ।
अनि तिमीलाई इक्जामिनरले यति दुःख गरेर यति सजिलो कुरा दिन छोडेर यति दुःख गरेर 50 डिग्रीमा किन फोर्स दियो त? किन फोर्स दियो? फोर्स किन दियो भने पछाडि तिमीले कम्पोनेन्टमा ब्रेकडाउन गर भनेर दियो। अब कम्पोनेन्टमा ब्रेकडाउन गरिदियो ल, नत्र भने दिन केही जरुरी थियो र यहाँ? ल तिमीहरूले आफै भन त, के इक्जामिनर पागल हो र यसरी के अरे तिमीहरूलाई यहाँनिर आएर यो पोइन्टमा आएर तिमीलाई यसरी डाइरेक्ट 10 न्युटन दिन छोडेर केही कामै नगराउने भए यो 50 डिग्रीको एङ्गल दिन इक्जामिनरलाई जरुरी थियो त? Just use your common sense है, जरुरी नै थिएन भने केही न केही काम गराउनलाई दिएको भने गरिदियो काम, तिमीलाई थाहा छ कम्पोनेन्टमा ब्रेकडाउन गर्न तिमीहरूलाई आउँछ। ल जस्मिन बहिनी मलाई यो भन, जुन मैले यो लेबल गरेको कम्पोनेन्ट छ, यो लेबल गरेको कम्पोनेन्टको भ्याल्यु कति? यदि यो 10 न्युटन हो भने यो लेबल गरेको भ्याल्यु कति जस्मिन बहिनी क्विकली? अनि यतापट्टिको लागि चाहिँ हाम्रो भ्यालेन्टिना बहिनी रेडी हुने। जस्मिन बहिनी क्विकली भन मलाई यो 10 newton, good nice, 10 cos 50। Valentina बहिनी मलाई यो साइडको भन, यो कति जुन यो भर्टिकल कम्पोनेन्ट छ? ओके 10 साइन 50। जहाँनिर एङ्गल छ त्यहाँनिर कस, जहाँनिर एङ्गल छैन त्यहाँनिर साइन। अब मलाई भन तिमीले फोर्सको कुन चाहिँ कम्पोनेन्ट लगाएर जस्मिन बहिनी अब वर्क डन निकाल्छौ? कस 50 वाला लगाएर निकाल्छौ कि साइन 50 वाला लगाएर निकाल्छौ? जस्मिन बहिनी कुन चाहिँ कम्पोनेन्ट लगाएर तिमीले चाहिँ फोर्सको कुन कम्पोनेन्ट युज गर्छौ? 10 त युज गर्न मिल्दैन रे, 10 युज गर्न मिल्दैन भने तिमीले के गर्यौ? कम्पोनेन्टमा ब्रेकडाउन गर्यौ। अब कम्पोनेन्टमा ब्रेकडाउन गरिसके पछाडि अब तिमीले कुन चाहिँ कम्पोनेन्टवाला युज गर्छौ? साइन 50 वाला युज गर्छौ कि कस 50 वाला? क्विकली साइन 50 कि कस 50, जुन चाहिँ प्यारलल छ त्यो युज गर्ने हो, कुन प्यारलल छ त्यही भन जस्मिन बहिनी। नाइस, हाम्रो के छ त कस चाहिँ प्यारलल छ भने यसलाई 10 कस 50 लेख। एन्ड then after तिम्रो डिस्प्लेसमेन्ट भनेको 5। अब योबाट तिम्रो जति एन्सर आउँछ that will be your work done. यसको एन्सर अहिले क्यालकुलेसन हामीले गर्दैनौँ, आफै पछि क्यालकुलेसन गर्दा भइहाल्यो। त्यस पछाडि तिम्रो मेजर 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 कुरा आउने भनेको हेर, तिमीलाई यो कुराले कहीँ पनि छोड्दैन। हेर जुन यो स्लोप छ, यो स्लोप मैले तिमीहरूलाई जब डाइनामिक्स पढाउँदै थिएँ त्यति बेलामा यो इन्क्लाइन्ड प्लेन यति डिटेल्डमा कसरी यसको कम्पोनेन्ट ब्रेकडाउन गर्ने, कसरी लाइन्सहरू तान्ने, यो सब कुरा तिमीहरूलाई सिकाएकै हो मैले। अब यो यहाँनिर म फेरि पनि अहिले तिमीहरूलाई जिरो लेभलबाट चाहिँ यो सबै ब्रेकडाउन गर्न सिकाउँछु। कसैलाई आउँदैन भने पछाडि गएर इन्क्लाइन्ड प्लेनको भिडियो I think मैले अपलोड गरेको छैन, मलाई माग्ने आउँदैन भने पछाडि तिमीहरूको यो जताकतै आउने हो। हेर वर्क एनर्जी पावरमा पनि यो इन्क्लाइन्ड प्लेन आउँछ, काइनेमेटिक्समा पनि आउँछ, त्यस पछाडि तिम्रो डाइनामिक्समा त झन् यो यतिपल्ट आउँछ कुरै छोडा। ल त्यो हो भने मैले फर्स्टमा के भनेको थिएँ, कुनै पनि ब्लक चाहिँ यसरी रेस्टमा छ। अब हेर है, स्लोप is rough, slope चाहिँ रफ छ भन्नुको मिनिङ फ्रिक्सन छ त्यहाँ होइन, स्लोप रफ भनेको त्यहाँ फ्रिक्सन छ। Body travels from top to bottom, टपदेखि बटममा चाहिँ यहाँ टपदेखि बटममा गएको छ। अनि तिमीले दाइ टपदेखि बटममा जान्छ किन हामीले टपमा नबनाएको त यो बक्स भनेर भनौँला, यो म्यान्डेटरी छैन। हामीले जहाँनिर हामीलाई सजिलो लाग्छ त्यहीँनिर बनाउने, कन्सिडर गर्दाखेरि टपदेखि बटममा गएको हो भनेर कन्सिडर गर्यो भने भइहाल्यो। ल अब हेर मैले के गरेँ त, यसलाई फर्स्टमा के गर्ने, हामीले एउटा लाइन तान्छौँ, एकदमै सेन्टर अफ ग्राभिटीबाट तलतिर तान्छौँ, जो चाहिँ केसँग हुन्छ, यो होरिजेन्टल सर्फेससँग पर्पेन्डिकुलर हुन्छ। त्यस पछाडि मैले अर्को लाइन तिमीहरूलाई तान्न सिकाएको थिएँ, अर्को लाइन जुन तान्न सिकाएको थिएँ त्यो लाइन चाहिँ के हुन्छ त, पर्पेन्डिकुलर हुन्छ तिम्रो यो स्लोपसँग, यहाँनिर हेर्न सक्छौ यो स्लोपसँग। त्यस पछाडि यदि अप गइरहेको भने पछाडि तिम्रो फ्रिक्सन के सरी डाउन गइरहेको भने फ्रिक्सनले मोसन अपोज गर्न पर्यो, फ्रिक्सन लाग्न पर्यो माथितिर भने यसरी यतातिर फ्रिक्सन लाग्यो। अब तिम्रो तलतिर मैले यहाँ ड्राइभिङ फोर्सको लागि पी चाहिँ तलतिरको एउटा ड्राइभिङ फोर्स चाहिँ पी लेखिदिएँ। ल अब मलाई भन तिमीहरूले मलाई राम्रोसँग के भन भने यसलाई मैले एन लेख्छु, this is your normal component of your contact force. त्यस पछाडि एफआर भनेर यसलाई यतातिर फ्रिक्सन लाग्नै पर्यो, किन बडी तलतिर ट्राभल गरिरहेछ, स्लोप रफ छ भने फ्रिक्सनले मोसन अपोज गर्नै पर्यो। त्यस पछाडि यो जुन पर्पेन्डिकुलर हुन्छ होरिजेन्टल सर्फेससँग, यो चाहिँ तिम्रो बडीको वेट हुन्छ। अगाडितिर मैले एउटा पी न्युटनको फोर्स चाहिँ लगाइरहेको छु भने अब मलाई सबैजनाले भन कि जब बडी तलतिर आयो work done by gravity, yes जब तिम्रो बडी तलतिर आयो त्यति बेलामा वर्क डन के भयो? जब तिम्रो बडी तलतिर आयो त्यति बेलामा ग्राभिटीले गरेको वर्क डन कति भयो? त्यस पछाडि तिम्रो पीले गरेको वर्क डन कति भयो? Let's see है। अब हेर त, ग्राभिटीले गरेको वेट चाहिँ अहिले वेटको लागि चाहिँ मैले यहाँनिर just for our sake of calculation वेटलाई 20 newton दिएँ है, वेटलाई 20 न्युटन दिएँ, पीलाई चाहिँ मैले 10 न्युटन दिएँ, एफआरलाई चाहिँ मैले 5 न्युटन दिएँ, नत्र भने तिमीहरू कन्फ्युज होला भनेर मैले यो भ्याल्युजहरू चाहिँ दिएँ। ल, वर्क डन बाई ग्राभिटी चाहिँ तिम्रो वर्क डनको मैले तिमीहरूलाई अब यो लाइन ड्र गर्न बेला बेलामा सिकाइरहनु पर्दैन। अब वर्क डन बाई ग्राभिटी हेर, वर्क डनको लागि ग्राभिटीको लागि युज गर्ने फोर्स भनेको 20 न्युटन हो। एभ्री वान 20 न्युटन युज गर्न पर्यो, 20 न्युटन टाइम्स डिस्प्लेसमेन्ट चाहिँ कुन चाहिँ डिस्प्लेसमेन्ट युज गर्ने? जब टपदेखि बटममा आइरहेको छ भने डिस्प्लेसमेन्ट कुन चाहिँ डिस्प्लेसमेन्ट युज गर्ने? नाइस सुब्रिति बहिनी, अतिथि बहिनी नाइस। कुन चाहिँ डिस्प्लेसमेन्ट युज गर्ने? कुन चाहिँ डिस्प्लेसमेन्ट प्यारलल छ? भ्यालेन्टिना बहिनीले पनि भन, जस्मिन बहिनीले पनि भन मलाई, कुन चाहिँ डिस्प्लेसमेन्ट यो डब्लुसँग प्यारलल डिस्प्लेसमेन्ट कुन हो? हेर, एउटा 4 मिटर छ डिस्प्लेसमेन्ट, एउटा 5 मिटर छ, यहाँदेखि यहाँसम्मको 5 मिटर, यहाँदेखि यहाँसम्मको 3 मिटर। ओके नाइस जस्मिन बहिनी, तान्या बहिनी नाइस, भ्यालेन्टिना बहिनी भन मलाई, डब्लुसँग प्यारलल डिस्प्लेसमेन्ट कुन छ? 5 छ कि 4 छ कि 3 छ? क्विकली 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 भ्यालेन्टिना बहिनी। 3 छ, नाइस भने 3 युज गरिदेऊ। 3 युज गर्यो भने you are getting 60 newton चाहिँ तिमीले पाइरहेको छौ हो। ल अब मैले थोरै यहाँनिर ल पहिले पी न्युटनको लागि गरिहाल, पी न्युटनको लागि गर। अब पी न्युटनको लागि फोर्स कति छ हाम्रो? 10 न्युटन छ। पी न्युटनको लागि फोर्स 10 न्युटन छ र डिस्प्लेसमेन्ट कति हो? एक्सक्युज मी, अब डिस्प्लेसमेन्ट कति लिन पर्यो? पी न्युटनसँग प्यारलल डिस्प्लेसमेन्ट के होला मलाई भन? 4 होला कि 5 होला कि 3 होला? यस ठिक छ आर्यन भाइ, गुड गुड गुड। ओके ठिक छ भ्यालेन्टिना बहिनी। पी न्युटन जुन यो पी फोर्स छ, यो पी फोर्स भनेको 10 न्युटन फोर्स जुन चाहिँ तिम्रो ड्राइभिङ फोर्स हो, यो ड्राइभिङ फोर्ससँग लाग्ने ड्राइभिङ फोर्स हामीले वर्क डन निकाल्नु छ। फोर्स त एफ भइहाल्यो, डी के लिनुपर्छ, यो पीसँग प्यारललवाला डिस्प्लेसमेन्ट लिनुपर्छ। कुन चाहिँ डिस्प्लेसमेन्ट प्यारलल छ? 5 मिटर छ कि 4 मिटर छ कि 3 मिटर छ? यस 5 छ भने यहाँनिर 5 लेखिदियो। एन्ड then after तिमीले यसलाई 50 जुल्स चाहिँ तिम्रो, ओ my bad, कसैले पनि यहाँनिर पोइन्ट आउट गरेनौ। एनर्जी कसरी न्युटनमा हुन्छ? एनर्जी त जुल्समा हुन पर्यो है। यस्तो सानो सानो मिस्टेक त गर्न भएन नि है। ल अब वर्क डन अगेन्स्ट फ्रिक्सन, अब वर्क डन अगेन्स्ट फ्रिक्सन हेर, फ्रिक्सन कुन हो? अपतिर लागिरहेको छ, यो बडी माथिदेखि तलसम्म आइसक्यो, फ्रिक्सन माथितिर लागिरहेको छ भने फ्रिक्सनको भ्याल्यु त 5 हो, टाइम्स डिस्प्लेसमेन्ट फ्रिक्सनसँग प्यारलल डिस्प्लेसमेन्ट कति हो? हामीले के भइरह अहिले टपदेखि बटममा गइसक्यो है, प्यारलल डिस्प्लेसमेन्ट कति हो? भ्यालेन्टिना बहिनी quickly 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 quickly, Aditi बहिनी नाइस, प्रिभियस क्लासमा भएकोलाई त आउनै पर्यो यो, छिटो क्विकली क्विकली। फ्रिक्सनसँग प्यारलल डिस्प्लेसमेन्ट कुन छ यहाँ माथि हेर भन मलाई। 5 हो। भ्यालेन्टिना बहिनी 4 कसरी हो? 4 कसरी भयो यो 5 न्युटनसँग, यो फ्रिक्सनसँग तिमीले यो 4लाई कसरी प्यारलल भन्यो? यो भनेको तिम्रो फ्रिक्सन भनेको यस्तो छ अनि 4 भनेको यस्तो छ, अनि कसरी प्यारलल भयो? यहाँनिर त तिम्रो ठिटा बनिरहेको छ। Okay mistake nice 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 nice, mistake त पत्ता लगाउनै पर्यो, ठिक छ, मिस्टेक गर्न पाइयो। यहाँ कति राख्नु पर्यो त? तिमीले 5 राख्नु पर्यो। It will be your 25 joules अनि वर्क डन अगेन्स्ट फ्रिक्सन चाहिँ भयो। अब हेर यो बाई तिमीले यहाँनिर हेर्न सक्छौ, डिफ्रेन्ट डिफ्रेन्ट कुरा मैले डिफ्रेन्ट डिफ्रेन्ट वर्क डनमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टर्मिनोलोजीहरू युज भएको छ। यहाँनिर बाई भएको छ, यहाँनिर अगेन्स्ट भएको छ। यसको मिनिङ चाहिँ बाई र अगेन्स्ट कसरी लेख्छौ हेर है। तिम्रो फोर्स र डिस्प्लेसमेन्ट सेम डिरेक्सनमा छ भने बाई लेखिन्छ, फोर्स र डिस्प्लेसमेन्ट अपोजिट डिरेक्सनमा छ भने पछाडि तिम्रो के लेखिन्छ त? तिम्रो अगेन्स्ट लेखिन्छ। इक्जाम्पलको लागि हेर, इक्जाम्पलको लागि बाईवाला हेर, वर्क डन बाई ग्राभिटी कति हो? डब्लु तलतिर छ। अनि त्यस पछाडि तिम्रो के भयो? जब तिमी के गर्यौ त फेरि माथिबाट तल पुग्यौ, त्यस पछाडि तिम्रो जति डिस्प्लेसमेन्ट भएको थियो इनिसियल पोइन्टदेखि फाइनल पोइन्टसम्म बनाउनु पर्छ एरो, इनिसियल पोइन्टदेखि फाइनल पोइन्टतिर गएको एरो बनाउन पर्छ डिस्प्लेसमेन्टको लागि भने। अब हेर वेट र यो हाम्रो डिस्प्लेसमेन्ट सेम भयो, that's why work done by gravity भयो। अब work done by P force किन? हाम्रो डिस्प्लेसमेन्ट के हो? यहाँ टपदेखि यो बटमसम्म आउनु पर्ने हो भने यसरी डिस्प्लेसमेन्टको एरो छ, पीको एरो पनि त्यतैतिर छ भने work done by P force भयो। अब वर्क डन अगेन्स्ट फ्रिक्सन किन? फ्रिक्सन माथितिर लागिरहेको छ, तिम्रो डिस्प्लेसमेन्ट भइरहेको छ तलतिर, that's why work done against friction चाहिँ भयो। तिम्रो अगेन्स्टवाला टर्मिनोलोजी चाहिँ यसरी इन्ट्रोड्युस हुन्छ है। ल this is it. मैले अब अर्को कुरा चाहिँ तिमीलाई यहाँनिर के भन्न पर्ने थियो भने वर्क डन बाई ग्राभिटी जुन छ, यो वर्क डन बाई ग्राभिटीलाई चाहिँ मैले एउटा अर्को डिफ्रेन्ट वेबाट पनि गर्न सक्थेँ। वर्क डन बाई ग्राभिटीमा मैले यहाँनिर अर्को डिफ्रेन्ट वेबाट पनि गर्न सक्थेँ। Let me do it है। हेर तिम्रो वर्क डन बाई ग्राभिटी, अब मैले यहाँनिर फेरि कम्पोनेन्ट ब्रेकडाउनको कुरा गर्छु। जसलाई यो कम्पोनेन्ट ब्रेकडाउन आउँदैन please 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 video हेर अनि त्यस पछाडि यो कम्पोनेन्ट ब्रेकडाउन गर्न चाहिँ जान। अब यहाँनिर पनि के हुन्छ, यो ठिटा हो भने यो पनि ठिटा हो। मैले तिमीहरूलाई यो इन्क्लाइन प्लेन पढ्दाखेरि मजाले बुझाइदिएको छु। यो पनि ठिटा हो, यो पनि ठिटा हो, यो पनि ठिटा हो। ल अनि त्यस पछाडि अर्को कम्पोनेन्ट कतातिर आउँछ? अर्को कम्पोनेन्ट आउँछ यतातिर। Let's use अलिकति बिगर पेन, यो बिगर पेन युज गर्यो भने पछाडि देखिन्छ। ल यतातिर आउने भयो। अब तिमीहरूले भन्छौ जहाँनिर एङ्गल छ त्यो के हुन्छ? डब्लु कस थिटा। जहाँनिर एङ्गल छैन त्यो डब्लु साइन थिटा। अब भन मलाई तिमीले डब्लु कस थिटासँग त कुनै पनि पर्पेन्डिकुलर कुनै पनि वर्क डन भएकै छैन डब्लु कस थिटामा त, किन तलमा यसरी प्यारलली डिस्प्लेसमेन्ट चेन्ज केही पनि भएको छैन। अब हेर डिस्प्लेसमेन्ट चेन्ज कतातिर भइरहेछ? डाउनतिर त भइरह भन्ने तिमीले के गर्न सक्दो रहेछौ त? यहाँनिर तिमीले डब्लु साइन थिटा युज गरेर टाइम्स डी पनि गर्न सक्दो रहेछौ। अब साइन थिटाको भ्याल्यु तिमीले हेर्न सक्छौ यहाँनिरबाट। साइन थिटा भनेको यो थिटा हो भने यहाँनिर 3 मिटर छ भने you can see sine theta भनेको पी भनेको 3 हो, एच भनेको यो पुरै 5 मिटर हो, 3/5 हो कि होइन? यहाँनिर हेर ट्रायङ्गल बनिरहेको छ, यो पी हो, यो पी हो 3 मिटर भनेको, यो एच भनेको चाहिँ यो पुरै हाइपोटेन्युस जो चाहिँ 5 मिटर हो भने साइन थिटा भनेको 3/5 भयो हो। अब डब्लु तिमीलाई थाहा छ अलरेडी, डब्लु तिम्रो 20 न्युटन हो। We have W as 20 newton. त्यस पछाडि साइन थिटा भनेको तिम्रो 3/5 छ, साइन थिटा भनेको तिम्रो 3/5 छ एन्ड तिम्रो जुन डिस्प्लेसमेन्ट हो त्यो पनि डिस्प्लेसमेन्ट कति छ? डिस्प्लेसमेन्ट 5 हो। यो 5 र 5लाई क्यान्सल गरिदेऊ, अनि यहाँबाट पनि you are getting 60 joules of work done है। अब हेर्नु पर्यो यहाँनिरबाट पनि 60 जुल्स थियो, योबाट पनि 60 जुल्स छ भने तिमीले वर्क डन बाई ग्राभिटी चाहिँ डिफ्रेन्ट वेबाट चाहिँ क्यालकुलेट गर्न सक्छौ। अनि सुन, तिमीहरूको मेजोरिटी अफ the time तिमीहरूले work done by gravity calculate गर्ने भनेको मैले यसलाई बक्समा राखिदिइहालेँ। यो वेबाट चाहिँ तिमीले वर्क डन बाई ग्राभिटी चाहिँ क्यालकुलेट गर्न सक्छौ है। इन्क्लाइन प्लेनमा तिमीहरूलाई डाइरेक्ट त्यो यताको साइडको यो 3 मिटर जसरी मैले अहिले दिएँ यो 3 मिटर डाइरेक्टली दिएको हुँदैन, तिमीलाई यहाँनिर ठिटा दिन्छ। किन ठिटा दिन्छ त? तिम्रो इक्जामिनरले इन्क्लाइन प्लेनमा तिमीले वेटलाई ब्रेकडाउन गर्छौ कि नै भनेर चेक गर्न ट्राई चेक गरिरहेको हुन्छ। अनि जुन चाहिँ जसले चाहिँ इन्क्लाइन प्लेन राम्रोसँग पढेनौ त्यसले चाहिँ इन्क्लाइन प्लेनवाला क्वेसन 100% हो तिमीहरूले मिस्टेक गर्यौ। कुरा clear everyone? Yes or no? ठिक छ?
ओके आर्यन भाइ, you can off your camera. ल ल, अब नेक्स्ट कुरामा जाउँ। यो त सबै हिजो पढेको कुरा मैले रिभाइज गरेँ। अब तिमीहरूले यहाँनिरको यो क्वेसन चाहिँ मलाई सल्भ गरेर देऊ सबैजनाले। Do it, do it quickly quickly. मैले तिमीहरूलाई दिएँ, 9:41 भएको छ, 43सम्म टाइम दिएँ। त्यस पछाडि फेरि I will be starting your recording. Start our recording. Okay, अब चाहिँ मैले स्टार्ट गरेँ क्वेसन सल्भ गर्न। म तिमीहरूलाई भनिसकेँ, कन्सटेन्ट भेलोसिटीको मिनिङ चाहिँ म सोध्नेवाला छु, सबजना रेडी हुनु। A rope is attached to a sledge. एउटा स्लेजमा चाहिँ रोप चाहिँ अट्याच भएको छ and the boy uses the rope to pull the sledge. स्लेजलाई पुल गर्नको लागि बोयले चाहिँ एउटा रोप युज गरिरहेको छ along a horizontal surface. Horizontal सर्फेसमा चाहिँ पुल गरिरहेको छ विथ कन्सटेन्ट भेलोसिटी। ल, सबजनाले मलाई कन्सटेन्ट भेलोसिटीको मिनिङ के हो त्यो चाहिँ सबजनाले लेखेर पठाऊ। नाइस नाइस सुब्रिति बहिनी, दुवै चाहियो है, एउटा कुरा मात्रै नगर तिमीहरूले चाहिँ। ल तानिया बहिनी एउटा एन्सर भयो, अतिथि बहिनी गुड, दुवै एन्सर आयो। ल जस्मिन बहिनी, कसलाई मैले तिमीलाई भन्नुपर्ने? ओके तानिया बहिनी एउटा त ठिक छ, अर्को भन। त्यो त काइनेमेटिक्समा युज गर्ने भयो, अर्को डाइनामिक्समा युज गर्ने। आर्यन भाइ नाइस। यतिपल्ट तिमीहरूलाई यो सिकाइसकेको छु, त्यही पनि तिमीहरूले ध्यान दिएनौ भने गाली खायो है। अब मैले चाहिँ के भन्नु जस्मिन बहिनी तिमीलाई, moves in straight line and constant speed and direction भएन। भ्यालेन्टिना बहिनी के कुरा गरेको तिमीले? क्वेसन चाहिँ फेरि भन्नु भनेको कन्सटेन्ट भेलोसिटीको मिनिङ चाहिँ के बुझ्ने भनेको थिएँ मैले। डाइनामिक्समा कसरी के बुझ्ने अनि काइनेमेटिक्समा के बुझ्ने कन्सटेन्ट भेलोसिटी भन्न बित्तिकै भनेर दुईवटा कुरा सिकाएको थिएँ कि नै मैले? डाइनामिक्समा एउटा कुरा सिकाएको थिएँ, काइनेमेटिक्समा एउटा कुरा सिकाएको थिएँ। र डाइनामिक्सको जब मैले तिमीहरूलाई, यस नाइस जस्मिन बहिनी गुड, नोट्स पल्टाउ, नोट्स पल्टाउ, जसले नोट्स बनाएको छौ नोट्स पल्टाउ। भ्यालेन्टिना बहिनी तिमीले सेम कुरा रिपिटेडली 3 टाइम्स मिस्टेक गरिसक्यौ। अब यहाँनिर हेर, अब फेरि डाइनामिक्स च्याप्टरमा गएर तिमीहरूलाई देखाउन पर्ने हो भने पछाडि त अब तिमीहरूले के पढ्यौ भन्ने कुरामा प्रब्लम आउँछ। हेर अब यहीँनिर मैले यतिपल्ट तिमीहरूलाई एक्सप्लेन गरेको, कहाँ गयो तिम्रो? यसमा छैन, कहाँ छ तिम्रो? रुक, अब डाइनामिक्सको अब कुन चाहिँ टपिकलमा गरेको छ थाहा छैन, अब यहाँनिर हेर्न पर्छ। सायद यसमा छ। ल हेर, कन्सटेन्ट भेलोसिटी। यतिपल्ट मैले तिमीहरूलाई यो एक्सप्लेन गरिसकेँ कि कुरै छोड। ल यो लेखेर राख भ्यालेन्टिना बहिनी। म अब तिमीलाई जतिपल्ट जुन जुन ठाउँमा जहाँ जहाँ कन्सटेन्ट भेलोसिटी आउँछ म तिमीलाई सोधिरहने हो है। तिमीले यो दुईपल्ट मिस्टेक गरिसक्यौ, अरू सबजनाको ठिक छ। ल कन्सटेन्ट भेलोसिटी भन्न बित्तिकै एक्सिलरेसन जेरो सम्झिन पर्यो। एक्सिलरेसन जेरो भन्नुको मिनिङ नेट फोर्स जेरो हो। एक्सिलरेसन जेरोले तिमीलाई काइनेमेटिक्समा हेल्प गर्छ, एफ नेट जेरोले तिमीलाई डाइनामिक्समा हेल्प गर्छ भनेर सिकाएको होइन त मैले। अनि अब ला यहाँ, अब म फेरि यहाँ तिमीलाई वर्क एनर्जी पावरमा फेरि अर्को मिनिङ पनि सिकाउँछु यसको, र अहिले नै हामीले त्यो कुरा पढेको छैनौँ, त्यतातिर म जाँदैन। जस्ट अहिले यहाँनिर चाहिँ के बुझ्न पर्यो भने पढाएको कुरा चाहिँ बिर्सन भएन। ल यो भनेको किवर्ड्सहरू हो। एक्सिलरेसन के हुन पर्यो? जेरो हुन पर्यो, और एफ नेट भनेको पनि जेरो हुन पर्यो। भन्नुको मिनिङ के हो भने तिमीले यतातिर जति पनि फोर्सेसहरू लगाएको छौ नि, यतातिर जति पनि फोर्सेसहरू लगाएको छौ यो डिरेक्सनमा, यतातिर पनि त्यति नै फोर्स लागेको छ कि, अनि बल्ल नेट फोर्स जेरो हुन परेन। Same goes for this as well. यदि माथितिर तिमीले जति पनि फोर्सेस लगाएको छौ तलतिर लाग्ने फोर्स पनि त्यति नै हुन पर्यो। एफ नेट जेरो भनेको त्यही होइन, डाइनामिक्समा हामीले त्यही पढेको होइन त। अप लाग्ने फोर्स डाउनसँग इक्वल हुन पर्यो, राइटतिर लाग्ने फोर्स लेफ्टतिर इक्वल हुन पर्यो, अनि बल्ल के हुन्छ त तिम्रो left right up down equal भयो भने एकअर्कासँग इक्वल एन्ड अपोजिट हुन्छ, क्यान्सल आउट गर्छ, एफ नेट चाहिँ जेरो हुन्छ। ल अब the tension in the rope is 100 newton. तिम्रो रोपमा चाहिँ टेन्सन 100 न्युटन थियो and the rope is held 30 degree to the horizontal. अब तिम्रो इक्जामिनर त पागल पक्कै होइन, नत्र भने यो 30 डिग्री दिनुको कुनै मतलबै छैन, सिधै 100 न्युटन होरिजेन्टल्ली दिए भइहाल्थ्यो। अब how much work does the boy do on the sledge when he pulls at a distance of 5 meter? अब स्लेजमा चाहिँ कति वर्क चाहिँ गर्छ अरे, यो पुल गर्ने बेलामा, स्लेजलाई पुल गर्ने बेलामा कति वर्क चाहिँ तिम्रो बोयले गर्छ भन्ने कुरा सोधिरहेको छ। अगेन इक्जामिनरले यत्तिकै दिएको हुँदैन। अब यहाँ के गर्न पर्यो, तिमीहरूलाई कम्पोनेन्ट ब्रेकडाउन गर्न आउँछ कि नै भनेर चेक गरिरहेको हुन्छ। ल कम्पोनेन्ट ब्रेकडाउन गरिदेऊ। जहाँनिर एङ्गल छ त्यो के भ्यालेन्टिना बहिनी, यो एङ्गलवाला तिमीले भन क्विकली के हुन्छ भन यो। अनि अर्को चाहिँ फेरि अर्को चाहिँ मैले सोधेँ तानिया बहिनीलाई, यसको एन्सर तिमीले भन। ल, यो भनेको 100 cos 30 हो। अब यो भन तानिया बहिनी, quickly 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 quickly, time waste नगर्ने, टाइम वेस्ट नगर्ने, हामीले के पढेको छैन। ओके, 100 साइन 30, ठिक छ। अब भन तिमीलाई के भन्यो त, यो जुन डिस्प्लेसमेन्ट छ, डिस्प्लेसमेन्ट जति भएको थियो, यो डिस्प्लेसमेन्ट कति 5 मिटर हो भनेको छ, 5 मिटर हो। अब 5 मिटरसँग प्यारलल फोर्स चाहिँ कुन, 5 मिटरसँग प्यारलल फोर्स कुन? अब वर्क डन त निकाल्न पर्यो, वर्क डनको त इजी छ, हामीले वर्क डन त एफ टाइम्स डी गर्दा इजिली निस्कि नै हाल्थ्यो। अब हामीलाई के चाहियो, फोर्स र डिस्प्लेसमेन्ट प्यारलल भएको फोर्स डिस्प्लेसमेन्टसँग प्यारलल, डिस्प्लेसमेन्ट फोर्ससँग प्यारलल भएको डिस्प्लेसमेन्ट चाहिँ युज गर्न पर्यो। ल, फोर्स कुन, 100 cos 30 हो, टाइम्स तिमीले डिस्प्लेसमेन्ट गर 5 मिटर, यसबाट तिमीले कति पायो, 433 पोइन्ट समथिङ कति पायो, 433 point dot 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 होला, जसलाई चाहिँ तिमीले 2 एसएफमा लेख्न पर्यो भने 430 लेख्दा भयो। Yes or no, yes or no, quickly quickly quickly. ए आएको सबैजनाको एन्सर। ल, अब मैले यसमा धेरै टाइम वेस्ट गरेन, धेरैभन्दा धेरै हामीले टाइम वेस्ट गरिसक्यौँ। म यो कन्सट्यान्ट भेलोसिटीबाट तिमीले तिनवटा डिफ्रेन्ट कुरा बुझ्न पर्छ, दुईवटा कुरा अहिलेसम्म सिकिसक्यौ डाइनामिक्स च्याप्टरमा आइसक्दासम्म। अब नेक्स्ट भनेको तिमीले जब यो च्याप्टरको म राइट टाइममा आउँछु त्यो बेला चाहिँ तिमीहरूलाई सिकाउँछु। अल राइट, अब हेर तिमीहरूले वर्क डन बाई वर्क डन कसरी क्यालकुलेट गर्ने भन्ने कुरा त सिक्यौ। अब तिम्रो अर्को सिलेबसमा के कुरा पनि सिकाउन भनेको छ भने तिम्रो ग्यासले गर्ने work done under constant pressure, तिम्रो कन्सट्यान्ट प्रेसरमा ग्यासले जति वर्क डन गर्छ त्यो पनि क्यालकुलेट गर्न पर्छ है भनेर चाहिँ सिकाएको छ। ल, अब हेर, अब चाहिँ फर्स्टमा के हेर भन्दा तिम्रो यो कन्सेप्ट चाहिँ कहाँबाट हामीले ब्रिङ गर्छौँ भने यो डेमोन्स्ट्रेसनबाट चाहिँ हामीले हाम्रो कन्सेप्ट चाहिँ बिल्डअप गर्ने हो। ल, फर्स्टमा यो एउटा पिस्टन हो, यो पिस्टन हो जो भित्र चाहिँ ग्यास छ है। ल, यो यहाँनिर ग्यास छ। अब ग्यासको फर्स्टमा इनिसियल्ली तिम्रो पिस्टन चाहिँ यो पोजिसनमा थियो है, पिस्टन के थियो, यो पोजिसनमा थियो, यो भित्र सबै ग्यास थियो। त्यस पछाडि तिम्रो केही टाइम पछाडि तिम्रो के भयो त, तिम्रो पिस्टन यो पोजिसनमा पुग्यो है। भने के भयो, डिस्प्लेसमेन्ट चाहिँ बढ्यो। डिस्प्लेसमेन्ट के भयो, अहिले डिस्प्लेसमेन्ट चाहिँ बढ्यो हो। इनिसियल्ली यति थियो ग्यासले अकुपाई गरेको डिस्टेन्स, त्यस पछाडि तिम्रो के भयो त, तिम्रो ग्यासले अकुपाई गरेको डिस्टेन्स भनेको यो एस प्लस यहाँ इनिसियल्ली जति थियो त्यो भयो, which means जति पनि चेन्ज भएको हो, चेन्ज भएको डिस्प्लेसमेन्टलाई चाहिँ कसले डिनोट गरेको छ, एसले। सबजनाले बुझेको हो, चेन्ज भएको डिस्प्लेसमेन्टलाई एसले डिनोट गरेको सबैजनाले बुझ्यो। S is the change in distance, change in length, जे भन्दा नि भयो, चेन्ज इन डिस्टेन्स हो, चेन्ज इन लेन्थ भन्दा नि भयो। कुरा clear everyone? Quickly quickly quickly, yes or Noma, yes or Noma. Okay Subriti बहिनी नाइस, आर्यन भाइ नाइस। ओके, ल ठिक छ। अब भन कति बेला भएको त, जति बेलामा ग्यास एक्सपान्ड हुने बेलामा यो सब भयो, यो सब भयो, ग्यास एक्सपान्ड हुने बेलामा यो सब कुरा भएको हो। ओके, ग्यास एक्सपान्ड हुने बेला यो सब कुरा भएको भने कति चाहिँ भोल्युम एक्सपान्ड भयो त, A times S, A times S volume expand भएको भोल्युम भनेको ए टाइम्स एस भनेर यहाँ डिनोट गरिरहेको छ। तर मैले यो वेबाट सिकाउँदैन, चिन्ता नगर, म अर्कै वेबाट सिकाउँछु। तर मैले यहाँनिर अब यो यहाँ लेखेको कुरा बाहेक मैले अर्को कुरा के भने तिमीलाई यो जति पनि डिस्प्लेसमेन्ट भएको यो त चेन्ज हो भने इनिसियल्ली तिम्रो ग्यासको भोल्युम कति थियो, यसलाई मैले भने भी इनिसियल, भोल्युम इनिसियललाई मैले सधैँ भी इनिसियल लेखेर राखेको छु हो, भी इनिसियल लेखेर राखेको छु। अब तिम्रो फाइनल्ली तिम्रो भोल्युम चाहिँ कति भयो, फाइनल्ली हाम्रो भोल्युम यो पोइन्टबाट यो पोइन्टसम्म पुग्ने बेलामा यसलाई हामीले भी फाइनल लेख्न मिल्छ, भी फाइनल लेख्न मिल्छ। यस गर्नु सबैजनाले भन, भी फाइनल लेख्न मिल्छ। इनिसियल यहाँसम्म थियो, त्यस पछाडि यहाँसम्म पुग्यो भने भी फाइनल लेख्न मिल्यो। यस गर्नु क्विकली क्विकली क्विकली, यसमा टाइम वेस्ट नगर है। ल, यसलाई मैले भी फाइनल लेखेँ। अनि मैले तिमीहरूलाई जहिले पनि डेल्टा भी भनेको के भनेको छु? कुनै पनि चिजमा डेल्टा लाग्छ भने V final minus V initial गर्न मिल्छ भने मैले यो भी फाइनल माइनस भी इनिसियलको डिफ्रेन्सलाई डेल्टा भी लेख्न पाएँ। पाएँ है, पाएँ। ल, सब कुरा यहाँसम्म सबलाई ठिक छ। ल, अब यो चेन्ज भन्ने बित्तिकै always V final minus V initial त होइन, तर यदि चेन्ज भनेको गेन हो, यो कुरा पनि मैले तिमीहरूलाई क्लियर गरिदिइहालेँ। चेन्ज भनेको यदि गेन हो भने पछाडि तिमीले के गर्छौ? यदि गेन हो भने भी फाइनल माइनस इनिसियल गर्छौ। यदि तिम्रो लस हो, चेन्ज त लस पनि हुनसक्छ, गेन पनि हुनसक्छ, लस हो भने फेरि V initial minus V final गर्छौ। तर तिमीले V final minus V initial गरे पनि लसमा केही प्रब्लम आउँदैन, जस्ट तिम्रो साइन चाहिँ नेगेटिभ आउँछ। नेगेटिभ साइन आउनु भनेको लस हो भन्ने कुरा हामीले बुझ्दा भइहाल्यो है। ल, यसरी ग्यासमा भोल्युमको चेन्जेस चाहिँ भइरहेछ जब एक्सपान्ड हुन्छ। अब सेम गोज फर जब तिमीले कम्प्रेसन हुन्छ, कम्प्रेसन हुँदाखेरि के हुन्छ? ठ्याक्क उल्टो फर्मुला भइदिन्छ, V initial minus V final। किन? अब भोल्युम लस हुन्छ। अगाडि के भइरहेको थियो? भोल्युम गेन भइरहेको थियो, बढिरहेको थियो भोल्युम। अब के भयो? भोल्युम लस भयो, सानो भयो भन्नुको मतलब भोल्युम डिक्रिज भयो है। ल, अब यो हो भने अब हेरौँ, work done by gas under constant pressure। पहिलो कुरा त मलाई भन, वर्क डनको फर्मुला तिमीले मलाई भन, फोर्स टाइम्स डिस्प्लेसमेन्ट हो। यो त सबैजना क्लियर छ, दुईवटा यो एकअर्कासँग प्यारलल हुनुपर्छ भन्ने कुरा थाहा छ। फोर्स टाइम्स डिस्प्लेसमेन्ट मैले लेखेँ वर्क डन भनेको है। ल, वर्क डन भनेको फोर्स टाइम्स डिस्प्लेसमेन्ट सबैजनालाई थाहा छ। अब अन्डर कन्सट्यान्ट प्रेसर भनिसके पछाडि तिम्रो टर्मिनोलोजीमा कतै न कतै के आउन पर्यो त? प्रेसर त आउनै पर्यो हो, प्रेसर त आउनै पर्यो। ल, यो प्रेसर निकाल्नलाई अब हामीले लेखौँ, प्रेसर भनेको फोर्स बाई एरिया हो, फोर्स बाई एरिया हो। अब मैले फोर्सलाई चाहिँ फोर्सको ठाउँमा पिए लेख्न यसरी पाउँछु कि पाउँदैन? सबैजनाले भन, फोर्सको ठाउँमा पिए लेख्न पाउँछु पाउँदैन? यस, पाउँछ। मैले फोर्सको ठाउँमा पी टाइम्स ए लेखेँ एन्ड then after S छ। ए टाइम्स एस भनेको के हो? कुनै पनि कुराको एरियालाई तिमीले लेन्थसँग मल्टिप्लाई गर्यो भने, कुनै पनि कुराको एरियालाई तिमीले क्रस सेक्सनल एरिया है, बेसिकली क्रस सेक्सनल एरिया हुन्छ प्रेसरमा। यस you know, थाहा छ, प्रेसरमा क्रस सेक्सनल एरिया आउँछ। क्रस सेक्सनल एरियालाई तिमीले लेन्थसँग मल्टिप्लाई गर्यो भने you get volume हो, भोल्युम हो, भोल्युम हो। ल, मैले त्यसो भए पी अनि ए टाइम्स एसको ठाउँमा भी लेख्न पाउँछु। त्यसो भए तिमीले वर्क डनको नयाँ इक्वेसन चाहिँ यहाँनिर पायो, जो चाहिँ वर्क डन बाई ग्यास हो। वर्क डन बाई ग्यास भनेको चाहिँ तिम्रो, वर्क डन बाई ग्यास भनेको तिम्रो डब्लु इक्वल्स पिभीले चाहिँ दिँदो रहेछ। तर हामीले यो फर्मुला युज गर्दैनौँ। किन? यो त वर्क डन बाई ग्यास हो, कम्प्लिट वर्क डन हो नि त। यो त यहाँदेखि यहाँसम्मको पुरै वर्क डन हो। तर हामीले के चाहिँ वर्क डन निकाल्ने हो त? हामीले जब यो यति चेन्ज भएको छ, यो चेन्जको वर्क डन निकाल्ने बेलामा कसरी निकाल्न पर्यो? यहाँ पनि केही न केही कुरालाई चेन्ज गर्न पर्यो। तिम्रो हाम्रो अलरेडी भनिसक्यो कि प्रेसर त कन्सटेन्ट हो। प्रेसर कन्सटेन्ट हो भने त प्रेसरलाई त चेन्ज गर्न मिलेन। कसलाई चेन्ज गर्न मिल्यो त? यदि वर्कलाई चेन्ज गर्ने हो भने, वर्क गेन बनाउने हो, वर्कलाई लस बनाउने हो भने पछाडि हामीले कसलाई चेन्ज गर्न पर्यो? पीलाई त चेन्ज गर्न मिल्दैन भने मैले डेल्टा भी लेख्न मिल्यो। अब तिमीलाई थाहा छ, यहाँनिर मैले डेल्टालाई फेरि एक्सप्लेन गरिरहन त पर्दैन। डेल्टा भी भनेको तिम्रो यदि V final minus V initial गर्छौ भने पनि ठिक छ, V initial minus V final गर्यो भने पनि तिमीले बुझेर गेन हो भने पछाडि फाइनल माइनस इनिसियल, लस हो भने इनिसियल माइनस फाइनल, त्यो गरे पनि भयो। नत्र केही नगरेर तिमीले directly V final minus V initial लगाउँछौ भने नेगेटिभमा एन्सर आउँछ। नेगेटिभलाई इग्नोर गरिदिनु, हामीलाई नेगेटिभ पोजिटिभ सोध्दैन। It is not the part of our syllabus। ल, सबजनाले अब याद गर्नुपर्ने फर्मुला चाहिँ तिम्रो जुन मैले यो ब्लू बक्समा राखेँ, यो ब्लू बक्समा राखेको कुरा चाहिँ तिमीहरूले याद गर्नुपर्ने फर्मुला हो। सबजनालाई याद छ? ल, अब याद गर्न सकिन्छ। Memorize this, memorize this formula, memorize this formula। All right, let's move थोरै अगाडि। अब चाहिँ मैले तिमीहरूलाई एउटा क्वेसन दिन्छु। यो क्वेसन चाहिँ तिमीहरूले आफै सल्भ गर। फर्स्टमा टेक your time, अनि त्यस पछाडि चाहिँ म चाहिँ सल्भ गरिदिन्छु, पनि यहाँनिर सल्भ गरिदिन्छु। ल, a piston in a gas supply pump has an area of 400 centimeter square. This is not in the correct SI unit, so हामीले यसलाई चेन्ज गर्छौँ। के गर्छौँ त? 10 times 10 to the power negative 4 गर्यो भने पछाडि, यसरी मल्टिप्लाई गर्यो भने पछाडि यो केसमा कन्भर्ट हुन्छ? मिटर स्क्वायरमा कन्भर्ट हुन्छ एरिया, जो चाहिँ अब हाम्रो करेक्ट एसआई युनिटमा भयो। The pump moves gas against a fixed pressure of, yes, pressure fixed हुनपर्छ, हामीलाई थाहा छ, 3000 पास्कल्स, पास्कल्समै छ भने एसआई युनिटमा छ, करेक्ट गरौँ। During part of its stroke the piston moves a distance of 25 centimeters. Again centimeters भनेको हाम्रो एसआई युनिट होइन, यसलाई हामीले 10 to the power negative 2 गरेर मिटर्समा लग्छौँ। In one direction, how much is work done by piston during this movement? पिस्टनले कति वर्क चाहिँ गर्यो यो मुभमेन्टमा भनेर क्यालकुलेट गर्नको लागि we know work done भनेको पी टाइम्स डेल्टा भी हुन्छ। पी भनेको तिम्रो फिक्स छ, 3000 हुन पर्यो हो। अनि त्यस पछाडि has an area, the piston in gas has an area, कति छ त एरिया? 400 times 10 to the power negative 4 छ हो। टाइम्स तिम्रो भोल्युम, चेन्ज इन भोल्युम निकाल्नको लागि कति भयो? Change in distance 25 centimeters, that is 25 times 10 to the power negative 2. From here you will be getting 30 joules. So your correct answer is 30 joule. Everyone clear छ? यसमा मैले केही फर्दर एक्सप्लेनेसन दिनुपर्छ? Yes or no? Quickly, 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 quickly. No. Nice, nice. अतिथि बहिनी, सुप्रीति बहिनी, नाइस। कुनै फर्दर एक्सप्लेनेसन दिनुपर्छ? क्लियर छ। गुड आर्यन भाइ, गुड। जस्मिन बहिनी, गुड। नो। ल, बेस्ट भइहाल्यो। Okay, this is it for today's class. मैले सायद रेकर्डिङ स्टार्ट पनि गरेन होला यसको लागि।